यस्तो छ है, साउन्ड चेक, साउन्ड चेक। आम्मामा।
यहीँबाट आगो उठाएर लिएर जान्छ फेरि कहिले अँ।
हो र। समाते हाने गयो। 5-6 हजार कति जाने हो? धेरै त कमाएको छैन हामीले युट्युबबाट।
सानो 70-80 हजार।
सानो। जाम जाम जाम। पाँच उ माथि। हेलो गाइस, welcome to हाम्रो ब्लग। भाइ फेरि आइसक्यो नयाँ ब्लग लिएर। आज त केटाहरू सबै भेटिन्छ। खाजा खान निस्केको। दादाले फेरि बाइक ट्याट्टा पड्काउने बनायो नि, मजै लागेन कि बिस्तारै साइलेन्टमा हिँड्न त अलिकति हो यत्तिको ढुकढुक ढुकढुक चाहिँ हुनु पर्छ है। अनि बल्ल पो बाइक चलाएको जस्तो ढक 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 ढक। पानी पऱ्यो क्या उता त। केटाहरू चाहिँ कुदिरहेको छ त्यहाँ डालेको घरमा, त्यहीँ डाले हो। खाजा खान जाने खसीको टाउको मन ट्याक्क पानी पर्थ्यो त झन् मजा आउँथ्यो। यस्तो छ बादल अहिले। ल केटा हो साथीहरूसँग भेट्छु ल। अरू छ भाइ। गोल्ड स्टार साइलेन्सर हालेको, गोल्ड स्टार। पड्किन चाहिँ पड्कन त पड्किन्न, तर यस्तो मजा लाग्छ कि। टक्क बेस बवाल हान्यो क्या बेस। पानी पर्छ भनिरहेको थियो, पानी पर्यो। कुद भाइ कुद। समाते हाने गयो। 5-6 हजार कति जाने हो? चेकिङमा, वान्टेडमा, जिल्लामा। लास्टमा भिजाइदियो कि केटाहरूले, भिजाइदियो। पानी परेको छैन अरे। यस्तो यस्तो छ, यस्तो छ। साथी ए पानी परेको छैन।
मैले पानी परेछ भने हो कि होइन?
यो आँसु
परेछ कि तपाईँ आउँदाखेरि?
आइज, पानी परेन जामी। रेनकोट कहाँ त तेरो जादुवाला?
दाइ यसलाई चिन्नुहुन्छ यो भेलेलाई?
ए यो है, यो केटीलाई, यो त चिक छ नि चितवनको। हामीसँग नि हिँडेर एकचोटि सबिरा डान्स गराएको थियो नि।
के हो?
मोटे मोटे कहाँ कल हानु भिजी आएर ऊ यहाँबाट आएर भिज्यो क्या।
मोटो? ए होइन, ठुलोबाट मान्छे हो।
अब तिमीहरूलाई त वाइटी स्टुडियो खोलेर देखाउनै पर्ने हुन्छ। यो त धेरै त कमाएको छैन हामीले युट्युबबाट।
सानो 70-80 हजार
सानो सानो आएको होइन। के छ त, के गर्ने हो यसले?
डोनेसन गर्न जाने आफूलाई।
घर आफूलाई हामीलाई डोनेसन हाल्ने
विधि सेवा दिइहाल्यो नि
सानो है। यति भएपछि त चित्त बुझिहाल्यो होला नि अब। ओहो आएकोलाई पाडी, आज पाडी हो होइन।
तर बल्ल पत्ता
ल
ढुक्क ढुक्क छ।
आफूले
युट्युबको पैसाले चक्क जाने खाने इन्जोय। मान्छेहरू यत्तिकै बौलाइरहेछ, पैसा कमाउन सक्दैन भने युट्युब गर। आजबाट सब मिलेर युट्युबमा पैसा कमाउँ। किन विदेश जानु पर्यो? डलर कमाउँ, डलर।
छटपट्टि भएर गाह्रो नि।
आएको पनि कमाउन थाल युट्युब। भोलि एउटा भ्लग स्टार्ट है तैँले पनि।
आफूले चाहिँ 12मा नपढेको अरे।
ए 12।
यो माथि दाइ माथि कहाँ केटीहरूसँग जाँदा नि 12 12 मार्च यस्तो स्टुडेन्ट
जे हो त्यही हो।
अनि राम्रो छ त। कति सानपट्टिमा 12 बाह्रको लास्ट दिन त कस्तो सानपट्टि दिएर आतिस् भन त, कति सानपट्टि दिएर आतिस्?
त्यस्तो नहाल्नु, यो चाहिँ नहाल्नु फेरि यस्तो यस्तो मेरो
ढुक्क ढुक्क दाइ, ढुक्क टक
भाइ पढ, भाइ पढ,
सुन्दिनँ नसुन्ने।
भाइ पढ, भाइ पढ।
आएको भाइ खुट्टा निधाएको पारा। त्यस्तो विधि पनि भएन होला। उठ,
के भयो त्यसलाई फेरि?
खुट्टा निधायो रे, खुट्टा निधायो रे। यस्तो छ है गोल्ड स्टार फेरि।
स्याट।
के हो
जुत्ता नि गोल्ड स्टार लगाइदिनु,
ल होइन र?
जुत्ता नि गोल्ड स्टार लगाइदिनु।
केटाहरूले भन्दै हाल्छ नि के हो ल, के हो
ट्राफिकले हेरेर फेरि समात्न होला अहिले।
समात्दैन
न त पार्किङ गर्ने नि त डराउनु नखोजेसम्म।
किन
यहीँबाट आगो उठाएर लिएर जान्छ फेरि कहिले काहीँ।
हो र?
अँ
के न मेरो बाइक चिन्छ।
चलाउनु न
के चलाउनु कसको उजा?
बाइक के ट्राफिकले चिन्छ?
अँ
रोहित दादाको भन्ने छोडिदिने हो।
अँ यो भाइ त भाइरल छ नि, यो भाइलाई दिनुपर्छ भने छोडिदिन्छ।
ए ल
जाने कहाँ हो? त्यहीँ बस्ने
होइन नि, होइन
कहाँ?
पोखरा फ्याँकिजाऊँ, त्यहाँ पाइन्न भन्नु न, रोक्नु रोक्नु, त्यहाँ केही पाइन्न भन्नु न, त्यहाँ केही पाइन्न के।
ओ कहाँ जाने हो? पागल पाइन्छ के? आइयो है हामी ब्याक टु ब्याक खसीको टाउको भिज्यो फेरि नराम्रो तरिकाले, तर हुन पनि सक्छ दाइको गाडी। पछाडि बसौँ च्याट्ठ पारामा। त्यसो होइन, आफूले केही नखाने रे यहाँ चाहिँ। ए नखाने के भनेको त? नखाने भने होइन,
कस्तो पानी पऱ्यो यहाँ, सब भिज्यो कति।
त अलिक तलमा त माथि त भिजेन भन्न।
म त बचेँ तर
हामी हेर्न
वाइफाई के भनेको थियो त मेन कुरा? वाइफाई
हेलो
वाइफाई यहाँसम्म टिक्दैन होला, अलिअलि टिक्छ
हजुर बा, ल्याइदिनु न एउटा
अहिलेको लागि।
ठुलोवाला
आम्मामा, अनि यो कति पिरो होला। आयो है आयो
ठुलो
छुरा खसीको टाउको। आम्मामा, तिमी जुठो खान्न होइन? ल
छोला नि उयो प्लेटमा हालिदिनु त छोला।
प्लेट हाँसको छोइला एप्स त्यहाँ कमिला रहेछ।
मौसमको च्यालेन्ज
आम्मामा,
छुरा त पुग्दैन, अझै मगाउने
छुरा म
छुरा अझै प्लेट ल्याइदिनु न।
मौसमले च्यालेन्ज हान्ने है, अरूहरूलाई कसरी हान्छ थाहा छैन, हामीलाई चाहिँ यसरी हान्छ।
के गर्दै हो?
हामी फेरि रक्सी सक्सी खाएर बस्ने हेल्दी
त्यस्तो त यो लाइटर पनि हटाउँ त, कस्तो कस्तो देखियो यार।
खाजा खानालाई आएको छु, अहिले कल गर्छु घर पुगेर ल।
खाएको होइन फेरि राखेको त्यहाँ पहिल्यैदेखि अरू कस्टमरहरूलाई फेरि।
हाँसको छोइला केही छैन, त्यो सबै एक्लै हान्छौ
ल सुरु गरौँ है त। म खुवाउनु ला हो,
कस्तो?
होइन खाऊ सबै, मैले खान्न।
कहाँबाट राख्ने हो, कहाँबाट राख्ने हो त्यहाँ अब पुग्छ मात्रै हो।
उयो हातको छुरा हाल्ने यहाँ
म खसीको टाउको त्यस्तो खान्न, खाएँ झोल मात्रै खान्छु क्या।
बबाल छ।
दामी हो काले छान्ने होइन कि आएको ल्याम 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 गर्नु। धीरज भाइ सरी यार। यत्तिको पानी पर्ने बेला चाहिँ
अङ्कल
यो चाहिँ हान्नुपर्छ है।
म त जुठो हालिदिएँ मैले।
मैले
अङ्कल
भन्न भने यहीँ हुनुहुन्छ।
ए के अरे भटमास खै त साँधेको भटमास हुन्छ ल्याइदिनु न एउटा। अनि यसो झोल चाहिँ ल्याइदिनु न बरु।
अस्ति कति बजी आएर आएको, यस्तो मिठो लाग्यो। चुरा हालौँ अझै। गिदी खानुपर्ने यसले हो, ब्यागमा पास हुन्थ्यो कि।
खाने होइन बाबुहरू,
हजुर चाउचाउ साधेको एउटा त
चुरा ल्याइदिनु न।
यो जुठो हाल्यो होइन,
पुग्दैन नि त।
पानी त यता
पानी आयो,
है
पानी आयो कि
यसो छिटो हाल्नु।
किन तर
बातको चाल उहाँ जाने जाउँ।
प्लास्टिक हालिदियो।
म जुठो हाल्दैन यार।
त्यो बोसो भएको मनपर्छ क्या।
होइन।
मासु कहाँ पुग्यो चम्चा?
के अरे?
ल
न्यापकिन पनि ल्याइदिउँ ल, त्यो आइसक्यो।
सुकुटी भएन अङ्कल,
हाँसको छोइला ऊ त भने सुकुटी र भुटन पनि छ नि।
यो के हो त?
यो त हाँसको छोइला के भुटनमा त खाँदिस् क्या? भुटन पनि थाहा हुन्न मासले।
भरमा हाल्यो
बेजतै हानेर यसले नेवार ग्यार दाइ आफू गरेर भुटन भनेर खाएँ यार।
हाँसको छोइलालाई क्या
यो खान्छ कि के खान्छ?
गफ हानेको थियो।
अब चाहिँ गफ हानेको।
अब चाहिँ गफ हानेको। ओए ए प्लास्टिक रहेछ नि त्यहाँ। ल्याम्म ल्याम्म हजुर जाडो मौसममा खसीको टाउको
अङ्कल सुकुटी छिटो
के भयो?
जे ढिलो आउँछ नि त्यही चाँडो आयो।
पानी
अनि यो त बनिरहेको हुन्छ नि त।
पकाउनु मात्रै हो त।
सबभन्दा दुख्ने नै यही हो यहाँ। अनि
छोला मिठो थियो, छोला मिठो थियो कि
छोड्दा त उताको जस्तो त काहीँ मिठो लाग्दैन।
जबरजस्त
कहाँ हामी जाने जगतपुरमा?
है रोयल बनाइन्छ कि त्यहाँ त।
थारूहरूले घुङ्री चाहिँ कहिले मिठो हुन्छ कहिले मिठो हुन्न फेरि त्यहाँ।
घुइँको सुप चाहिँ मिठो लाग्छ तर मलाई यार कसरी मिठो हुन्छ यार त्यो घुइँको सुप यार।
मसला
सुन्यो।
आएको पनि हेर्ने बेला त थारू थारू जस्तो नि, महत्त्व जस्तो।
अनि अस्ति भने नि त
त्यो साथीले के
म त हो त भनेर
अब हामी सबैले मिलायो।
त्यो साथीले ट्याक्कै चिन्थ्यो नि त, मेरो स्कुलको साथी के नेवार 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 भन्यो अनि तँलाई महत्त्व भनिदिन्छ।
एउटा त धेरै नेवारसँग हिँडेर फेरि
कस्तो परेको के माचिस पानी।
बल्ल मेरो खानेकुरा आयो क्या।
यो के हो, पापड हो त्यो?
अब यदि तर्तेर बसिरहेको थिएँ।
सुकुटी पात पातो होला। तिमी त खान्न नि सुकुटी?
तातो होला आमा।
आफूले नै खान्न है। ले त अलिकति पापड। अब के आउनु बाँकी हो भुटन? भुटन त बल्ल स्टार्ट हुनु लाग्छ जस्तो लाग्छ। सुकुटी पनि सही रहेछ त।
पहिला लास्ट प्याक हुन्थ्यो है।
अहिले बेलुका 6-7 बजी हुन्छ क्या।
टाइम भएन।
बिहान भिजेर चाहिँ कस्तो भएर आम्मा दाग लगाइहाल्यो नि मा के कहाँ।
एउटा त्यहाँ हाल्नु
दाइ कोक ल्याइदिनु न चिसो,
अँ
दुइटा
दुइटा कोक एउटा स्प्राइट।
तिनवटा कोक ल्याउनु। स्प्राइटले मेसेज गरेर आएको थियो, को हो त्यो भाइ स्प्राइट खाने स्पोन्सर गर्छ?
पर्दैन भन्नुभयो।
अँ स्पोन्सर त लिनु पऱ्यो नि
अन्त तँलाई स्पोन्सर गरिदिन्छु भन्छ आएको भए सोध्छ तपाईँले आएको भए।
स्प्राइटलाई नै। त्यो पनि हो।
गरिरहेको त एउटा एउटा स्प्राइट खाएर।
अब अनमोल के चाहिँ हट्छ अरे स्प्राइटको एडबाट।
यसलाई राख्ने खै एकचोटि समात्नु समात्न
टुवेल्भको सर्टिफिकेट हेरेर यस्तरी स्प्राइट खाएको क्या उयो। टुवेल्भको सर्टिफिकेट हेरेर हल्का उस भएको अनि स्प्राइट खाएर फ्रेस भएको आएको।
Mind clear.
उयो खतरा कपिराइट लाग्छ स्प्राइटलाई फेरि आइडिया लियो भने फेरि
अँ तपाईँ स्प्राइट खा, माइन्ड क्लियर हुन्छ नि, इक्जाम they pass भइदिए, त्यो एउटा सब्जेक्ट त नि अब।
दुइटा।
ए दुइटा
चारवटा।
सबै हो नि एनजी त, सबमा एनजी हो नि। कस्तो खतरा पर्छ यार, खै यहाँ सब 12 पास छ कि तिनजना मात्रै एउटा 12 फेल।
12 पास हामी अभियसली भइहाल्छ नि। मलाई अझै नि याद आउँछ है बसेर नि मै होला कि 12 एक किताब नछोकिने नि पास हुने।
खतरा त भाइ, खतरा भयो अरे, बबाल भयो अरे।
खै हाकुले त
आयुष्काले भाइ पास भएन। के भएको भयो? खोल्न दाइहरूलाई खोलेर दे अलिकति सिक्न यतिको त।
नगर, मुखमा नि घुसाइदिनु होला।
मुखमा त पर्दैन, खोल। ब्लगर भएपछि हातमा क्यामेरा हुन्छ, खोल्न सक्दैन थाहा छैन तर।
दिदी बदाम छ ल्याइदिनु न। किन नर्मल?
के त साथीको ल्याइन्छ त नि।
बोतल दिनु त बोतल आदान प्रदानको
मामा पुग्यो के केटा हो।
नखाम है धेरै
के खाले खुलाइ हो यस्तो?
आम्मा त्यत्रो ज्यानहरूसँग त ठिकै हो, यति खानु त स्वाभाविकै हो।
अब हजुर नदेखेर बाइक अगाडि र
ए यो यसरी बस्छ नि झिपिक्कै उठ्ने तरिकाले यार। यसलाई त बस्न नै सिकाउनु पर्ने भयो। बस्यो भने दिइहाल यो।
ए खानु न, ढ्याप ढ्याप लाएर के बोसो सोसो
रस आउँछ नि त बोसोको।
ल रस त अस्ति आठचोटि खाँदा आएन रस।
चाउर साटेको त आएको थियो।
एक दिनमा कसरी खान्छ मान्छे आठ आठचोटि यार गन्दा
बिहान उठेर खाएँ, अनि जिम हानेँ, फेरि खाएँ, अनि 11-12 बजी खाएँ, अनि फेरि एकछिन सुतेँ, 2 बजी उठेर खाएँ, अनि 5 बजी क्लास जानुभन्दा अगाडि खाएँ, अनि क्लास सकेपछि फेरि आएर खाएँ, अनि राति रातमा खाना।
के पाउ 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 गरेर राखेको थियो क्या।
खाना त अहिले डेन्जर हो नि, स्ट्यामिना होइन दादाको। सक्छस् त त्यति खाना?
सकिहाल्दैन।
कति मगाएको केटाहरूले ठैट यसरी नै देखायो नि। अझै 10-15 मिनट चाहिँ खानालाई आफूले यत्तिकै हँसायो क्या। त्यो त भन न यार भाइ ब्लगमा यार प्लिज, के होटेल म्यानेजमेन्टको बारेमा।
न
तर होइन, त्यो तेरो सोचाइ पनि ठिक त ठिक हो। त्यो त होटेल म्यानेजमेन्ट पढेपछि के भने होटेल घुम्यो, अनि त्यो यताउता प्र्याक्टिकल स्याक्टिकल भयो, अनि त्यो मात्रै हुन्छ त।
ए त्यो कुरा ननिकाल्नु न, त्यो कुरा नहाल्ने, यस्तो नहाल्ने,
त्यो त ठिक हो तेरो कुरा त।
नहाल्ने त कसम यस्तो झ्याउ अब
म त भन्दिनँ नि त के हो रहस्य चाहिँ, तर त्यो होटेल म्यानेजमेन्ट त्यही त्यो पनि हो।
रहस्य अरे क्या त्यो यो त त्यस्तो नहाल्ने, यो नहाल्ने, यो त्यहाँ कट कट झ्याउ
इक्जामै हुन्न, होटेल म्यानेजमेन्ट पढेर इक्जामै हुन्न जस्तो लाग्यो
अनि त्यो एचएम जोइन भइदिएको अनुहार देखाउनु न त्यसको।
होइन। त्यो सोचाइले त हो जस्तो नि मलाई नि हुन त त्यस्तै हुनुपर्ने हो भइरहेको के।
ए
इक्जाम नहुने, होटल गयो, भिजिट हान्यो, पकायो, अनि त्यही त सिक्ने हो।
अनि मैले भनेको के भाइ त्यस्तो भन्छ सबै फेलहरूमा चाहिँ त्यही पढ्थ्यो होला नि त भनेको कि मैले के इक्जामै दिनु नपरे चाहिँ हामी पढ्न जान्थ्यौँ त, इक्जामै दिनु पर्दैन।
टक्क घुम्यो, बनायो, खायो, यसो ककटेल सकटेल सिक्यो।
अहिले पनि 12 पढ्यो भने दिनुपर्छ होला है, त्यो के ब्याचलर स्याचलर के हो अहिले पढ्ने।
5 वर्षमा मैले नदिएको भए 5 वर्षमा रिइक्जाम के अरे फेरि 11-12 पढ्नु पर्थ्यो म। 5 वर्षभित्र नदिएको भए।
12को 7 वर्ष
दादाले कटाइदियो फेरि, सुरु सर्ट दिएँ फेल भयो। अब नेपाली त फर्मै भरेन, अनि इकोनोमिक्स पास भयो, अनि 12को एकाउन्ट इको थियो, 11को नेपाली। अनि गर्दै गर्दै नै के दिनु भनेर दिँदै नदिएको लास्ट वर्षमा दिएको पास भयो। त पनि त्यही हो भाइ, अब
फेरि
लास्ट बढाउनु दिन्छ
लास्ट वर्ष दिन्छु रे, रिक्स नलि, रिक्स नलि, अहिले दिनु मिल्छ, अहिले दिइहालेँ एक महिनामा।
विदेश जान पाउँदा 5 वर्ष के गरेँ बाबु भनेको इक्जाम दिँदै थिएँ।
जान्न यो विदेश, यसले नेपालमै गर्छ।
नि।
कहाँ?
डिफेन्स
अस्ट्रेलिया? अस्ट्रेलिया
के दादालाई भनेर दुबईको भिसा लगाइदिनु।
खाडी हान्ने भाइ, यहाँबाट फाडी हुने नेपालबाट चुपचाप।
धेरै बस्ने होइन नेपाल।
विदेश त जान्न म, त्यति कुरा चाहिँ ढुक्क हो।
आएको जान्न जान्न आफै पढेर
आफै पढेर। अहिले ल हिँड्दै भन्न सक्दिनँ।
बहिनीले जान नि।
आगे कङ्खा उसो
बहिनी अर्को नि एनजी त हो नि।
त्यता त नर्सिङ पढ्न त मिल्छ नि त। अब कि यो नि नर्सिङ जोइन हुनु पऱ्यो।
अँ नर्सिङ पढ्न मिल्छ भाइ, केटाले पनि पढ्दै नर्सिङ भाइ। ल हाँस्य बवाल हुन्छ।
दाइ कोक ल्याइदिनु न है हजुर।
त्यो युट्युबको पैसाबाट तिरे पैसा, मैले तेरो एकाउन्टमा हाल्दैछु नि।
भयो, मैले त अलिक फिर्ता हाल्छु।
नाटक नहान, त्यही पैसाले तिर।
चाहिँदैन युट्युब चाहिँदैन मलाई।
ओए अनि त्यहाँ त्यत्रो पठाइदिरहेको त्यत्रो 60-70 हजार विथड्र गरेर युट्युबबाट उसको एकाउन्टमा अझ नाटक हान्दो रहेछ। आमा के भयो, पेट्रोल सक्यो? के भयो, स्टार्टै भएन? आऊ गरिदिन्छु, के हान न गरिदिन्छु, आऊ। चलाउन आउँछ? हेलमेट? आमा हेलमेट।
जानु अरे।
ओए ला, ओए ओए रोक रोक भाइ, ओ भाइ रोक एकछिन। होइन चिसै लाग्यो। ठिक्क के गर्छ मादर हो के हो? साउन्ड चाहिँ यस्तो छ है, साउन्ड चेक साउन्ड चेक। आमा ल यो गाडी कहाँबाट मोड्छ त यत्रो? आमामामामा रे लाइक दियो त यार भाइले त यार, लाइक रे लाइक। मजा आयो चलाउन अहिले बल्ल आवाजले गर्दा। हेर भाइ खासमा पेट्रोल त कति किलोमिटर दिन्छ भनेर चेक हान्नलाई नहालिकन हिँड्ने हो। एउटा बोतल खोजेर 1 लिटर चाहिँ लिएर हिँड्नु पर्यो। रिजर्भमा कति हुन्छ? 2.5 कि 2? थाहा? 2 2.5 हुन्छ जस्तो लाग्छ। तर कडा छ त्यो बाइकमा। ए के हो यो, कुन बाइकको कडा हो भन त? अनि आमामामा एक्रापोभिक रे साइलेन्सर। अहिले जान्न, अहिले एकछिनमा जान्छु म। हेलमेट लिएर भयो क्या भाइ, बिलहरू छोडिदिए यसको। यसलाई टेन्सन भइसक्यो बिल साइको भएर। छ्या छ्या रनगतिको तर बुकी चिज नाकमा लगाइदिनु पर्ने यसको। आएको सदमामा
मेरो नाकमा, तपाईँको मुखमा।
हुन्छ के यहाँ राख दादाको राम्रोसँग।
ल
3500 खाजा खाएर आइयो अथवा।
3500 चाहिँ के छ र हाकु हाकु युट्युबबाट कमाएको पैसा होइन? के छ र युट्युबबाट कमाएको
30-35 हजार भयो कहाँ पुग्नु त किन त्यही नि माया लाग्दो रहेछ पैसा नभएर यार।
हो?
पेट्रोल हाल्ने पैसा चाहिँ त्यो नि गयो।
टेन्सन ही टेन्सन है, सोल्युसन का पता नहीं। बाइकमा रिजर्भ लगाएको चाहिँ हिजो हो होइन, कुद्न त कति 60 70 72 कुदिसक्यो होइन। अहिले कति रिजर्भमा कति कुद्दो रहेछ भनेर ट्राई गरेर हिँडेँ साथीहरू। हेर कति लिटरको रिजर्भ हो मलाई पनि थाहा छैन, 2.5 हो कि 3 हो कि के हो खै, पेट्रोलै भ्याइन। अनि अहिले चाहिँ पेट्रोल पम्प जाँदै एक बोतल त पेट्रोल लिएर हिँड्नु पऱ्यो नि, फेरि स्याटैमा सक्यो भने के गर्ने, ब्यागमा हाल्ने पेट्रोल बोतल लिएर आऊ बोतल हेर्नु पऱ्यो क्या माइलेज कति दिँदो रहेछ। त्यो गोल्ड स्टार साइलेन्सर हाल्यो नि त दादाले, किल्लर। पेट्रोल पम्प जाँदै हो न। ओहो 150को जान्छ र।
150 ठ्याक्कै। ल तिमीहरूले फेरि एक दुई दिन चेस खेलेर देखाएको होला जस्तो लाग्यो होला। एभ्रिडे है, हामी एभ्रिडे खेल्छौँ है चेस। यो चाहिँ हाम्रो एभ्रिडे हामी कम्पिटिसनमा जान लाग्छौँ।
एभ्रिडे उपस्थिति हुन्छ हामी चाहिँ।
के भयो भाइ, के हो? होइन होइन, के गर्न लाग्थ्यो गर न, नाटक नगर न।
युट्युबमा हेर्छ
कसले
भाइहरू एड रहेछ तपाईँसँग।
यो कन तान न तान, नाटक नहान्ने, तान तान म त
जानु न अन्त कति
हालिदिन्छु त युट्युबमा भाइरल बनाइदिन्छु तिमीलाई। अब बाइकले कति
धीरज दाइकोमा हो कि हो हुनहरू
अँ म अहिले गरिदिन्छु,
तपाईँकोमा हो?
त्यहीँ लेख्दै नि हुन्छ। रोहित छेत्री जय गोर्खा भनेर लेखा।
लालु लालु फोकर दाइ
ओ भाइ नराम्रो नबनाउन मलाई।
चालु भइसक्यो यहाँ।
अनि त्यसमा
दिनको दुई तिन घन्टा त चेसमै गयो है हाम्रो।
हिजोको इन्ट्री लास्टमा भयो नि, यता देखाइदियो भाइलाई। भाइ हिजोको इन्ट्री लास्टमा भयो कि भएन?
भयो भयो,
हार्छ के हार्छ,
3 गेममा 2 गेम जितिहाल्यो नि, फेरि एक गेम जितिहाल्यो फेरि दाइले।
तिमीलाई घर छोडिदिनु।
बेस्ट अफ थ्रीमा त मैले जितेँ नि।
बाइकको चाबी कहाँ
पानी पऱ्यो होला भनेको त पानी
उयो लिग यहाँ थियो त बाइकको चाबी खै, कसले लग्यो बाइकको चाबी?
त्यहाँ चेसभित्र त हाल्दैन डोनाले। हेर त
भाइ बाइकको चाबी यहीँ थियो कि?
ए डोना
छ है भाइ, घर तिमीलाई छोडिदिनु पर्ने हो। ले ए चेताउने, मैले त्यहीँ आँखा अगाडि देखिरहेको अनि
देख्दै मैले एक दिन चेताउनु लागेको त कहाँ तपाईँलाई चेताउँछु भने रोहित दादालाई कसैले सक्छ? सक्दैन नि फेरि।
बोका रोए बोका रोए बोका रोए बोका रोए ओ बोका रोए, राति राति कहाँ हन्टिङमा बोका रोए। अब हामी कता माथि जाने? कता हुन्छ जाम। अब हामी चाहिँ चेस खेलेर पुरै नाइट राइड लस्सी खान चलबल हान्दै चलबल।
ए मलाई किन हालिदेऊ है।
चेरीहरू के भन्न रोक न, के आउनु देऊ न, अनि पो सँगै चेस गरेर त चेस रे।
हो र ल
ल किन हाँसेको? आमामा टिलिक्क टल्की खाएर हाल्छ त। खै यता हेर त, हेर न।
हेर्दैन केटीहरू फ्यान हुन्छ कि म त।
छिटो छिटो दाइ चेस हान्नु पऱ्यो, हेल्दी है, हेल्दी पर्सन भइसक्यो हामी। ल
रक्सीबाट सिधै लस्सीमा है।
चेयर्स, रक्सीबाट सिधै लस्सीमा। अहिले बाक्लो बनाउँछ के अहिले चिजलाई।
हो
कति बज्यो है?
9:45 10 बजीतिर ठिकै हो क्या घर गएको तर
एकदमै ठिक हो, 10 बजे ट्याक्कै।
अरूको घरमा त ठिक हो, मेरो घरमा चाहिँ अलिकति गाह्रो। मेरो बाउले लात हान्छ। कल आउने बेला चाहिँ भयो अब।
अब जाने खाएर। साथीले के खान्छ राति राति? केरा।
बनाना बोय
केरा खाएर केरा
केरा खाएर जाने हो डेरा।
आम्मा यस्तो डाइट हान्छ केरा सेरा। ल अब केटा हो च्यात्ते है त। ओए सरी, ल्याउ त एकचोटि ढोक्नु पऱ्यो। जाम जाम जाम।
पानी पर्न लाग्यो, छिटो जा।
पाँच उ माथि धन्दै घोप्दै यार, बाटो छ भने हो। यसरी लडे म हुन्थ्यो अनि।
त्यस्तै हुँदो चाहिँ।
त्यो बाटो हेर नि त्यहाँ खाल्टो रहेछ कि के थाहा। तिमीलाई त मैले त होला नि छोडिदिने। ल ल काले ल, गुड नाइट। ल केटा हो, घर आइपुगेँ होइन। दादाको साइलेन्सर पड्किहाल्छ नि अलिअलि त, मजै आएन कि त्यो स्टक राखेर हिँड्नु। तर 4 वर्ष स्टक राखेर बल्ल अहिले चाहिँ यसो अलिकति 1-2 दिन रहर पुरा मजा आउँछ। फेरि झिकेर ओरिजिनल हाल्नमा के छ र होइन।
ल, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि यस्तै लाइक, सेयर, सब्सक्राइब, सपोर्ट, माया गरिदिइराख्नु। भाइले हानिहाल्छ नि भ्लग त डेली। अब त झन् कमाउने भयो, अनि झन् इनर्जी आयो, गर्नै पर्छ भनेर। अब चाहिँ गर्नुपर्छ, चितवनबाट देखाउनु परेन भ्लगर हामी पनि हो भनेर। ल साथीहरू, see in next vlog. आजको लागि यति, गुड नाइट भन्दै आज चाहिँ बिदा लिन चाहन्छु। माया छ सबलाई, बाई।